नेपालमा सबैभन्दा बढी भाइरल व्यक्ति को हो जस्तो लाग्छ? म अप्सन दिन्छु, एउटा चुज गर्नु है त। निकेश श्रेष्ठ, गुराँस नानी, गोकुल बास्कोटा, केपी ओली। तपाईँबाट है, तपाईँबाट।
I think KP Oli नै हो।
ओके, केपी ओली। तपाईँको?
गुराँस नानी।
गुराँस नानी। ओके, गुराँस नानी।
गुराँस नानी। केपी ओली हो।
केपी ओली। ओ, निकेश श्रेष्ठ, गुराँस नानी, गोकुल बास्कोटा, केपी ओली।
केपी ओली।
मलाई त हाम्रो प्रधानमन्त्री केपी ओली नै लाग्नुहुन्छ।
ओके, उहाँ भाइरल लाग्नुहुन्छ तपाईँको विचारमा?
उहाँ नै।
केपी ओली।
हजुर।
गुराँस नानी। केपी ओली। गुराँस नानी नै।
मल्टी ट्यालेन्टेड होला नि केपी ओली।
केपी ओली।
हाम्रो पीएम।
गोकुल बास्कोटा।
तिमीलाई कुन जस्तो लाग्छ?
हजुरलाई मलाई त त्यो निकेश श्रेष्ठ जस्तो लाग्छ।
तपाईँलाई निकेश श्रेष्ठ सबैभन्दा भाइरल व्यक्ति जस्तो लाग्छ?
हजुर।
ओके, तपाईँलाई?
मलाई केपी ओली।
केपी ओली।
गोकुल बास्कोटा।
ओके, तपाईँबाट चाहे किन?
किनभने अब गोकुल बास्कोटा जस्तो मान्छे नेपालमा कमै पाइन्छ नि त। एकैचोटि 75 करोड हानिदिने अनि हेप्ने होइन।
ओके,
अरू त के भन्नु, अब अहिले अब समसामयिक रूपमा त गोकुल बास्कोटै जस्तो लाग्छ मलाई नै।
ओके, भाइरल व्यक्ति उहाँ जस्तो लाग्छ तपाईँलाई। ओके,
अब पीएम त अब यतिकै पपुलर हुने नै हो भने सबै नेपालीले थाहा भइहाल्छ होइन, त्यसको त क्वेसनै हुँदैन कि। अझ बर्थडे, अझ 15 किलोको केक काटेछ, कम हो 15 किलोको केक।
नेपालको नक्सा पनि हो। नेपालको नक्सा नि हो।
ओके, पीएम भने के रहेछ?
Prime minister.
ए, प्राइम मिनिस्टर पो हो, मलाई थाहा नै थिएन यार।
त्यही नै हो, अब पीएम भइसकेपछि काम कम, जोकहरू धेरै हान्ने थियो, अनि त्यही भएर भाइरल बढी भएर।
ओके, हाम्रो प्रधानमन्त्रीज्यूले काम कम गर्नुहुन्छ तपाईँको विचारमा?
हजुर।
ओके, मलाई त थाहा छैन है।
अनि रोगी हुनुहुन्छ त अलिकति काम त कम गर्नै पर्यो, स्ट्रेस कम हुनै पर्छ कि। अब बिचरा त्यस्तो होइन, रोगी हुनुहुन्छ, टाइम टाइममा हस्पिटल गइरहनुहुन्छ। We should consider के, हामी नेपालीले बुझ्नुपर्छ पीएमको पीडा।
पीएमले पनि हाम्रो बुझ्नुपर्छ नि त होइन, पीएमले पनि बुझ्नु पर्यो नि त।
पीएम पनि चेन्ज हुनुपर्छ, अरूलाई पनि चान्स दिनुपर्छ।
चान्स दिनुपर्छ, ओके, तपाईँबाट आयो, तपाईँले को भन्नुभएको थियो?
चेन्ज हुन्छ।
केपी ओली।
ओके,
किनकि उसले चाहिँ अब आफूले भनेको जति काम पुरा नगर्ने, बोल्ने मात्र होइन, अब जो जो गरिदिने रमाइलो मात्र गर्ने, तर आफ्नो काम चाहिँ नगर्ने भयो क्या।
ओके, काम नगर्ने भएर
धेरै पोलिटिसियन कम भयो क्या, नेपाली हो नि।
तपाईँले गुराँस नानी भन्नुभएको थियो होइन? ओके, गुराँस नानी उहाँको विचारमा भाइरल किन जस्तो लाग्छ भन्नुहोस्, जनता जान्न चाहन्छ।
किनकि अब गीत खतरा छ, गाउँछ नि त।
ओके, गुराँस नानीले गाइदिनु भएको एउटा गीत गाइदिनुहोस् न एउटा।
त्यो त गीत थाहा छैन मलाई।
थाहा छैन? अनि कुन गीत सुनेर तपाईँले उहाँको गीतै नसुनिसकेपछि त उहाँलाई कसरी चिन्नुभयो त?
गीत त सुनेको छु।
गीत चाहिँ सुन्नुभयो, गाउन चाहिँ आउँदैन। ओके, तपाईँहरूले
गाउन आउँदैन।
उसले गाउँदैछ, उसले
अहिले पाला आउँछ उहाँहरूको पनि होइन। सो एक्सक्लुसिभ इन्टरभ्यू लिने नै छु, त्यसको लागि रेडी भएर बस्नु होला। तपाईँलाई धन्यवाद। किन?
उहाँ राजनीतिक केसले पनि हुन्छ नि, अब त्यो कमेडीले पनि भाइरल भइरहनुहुन्छ नि त। उनीहरू भनेको अब पर्टिकुलर रिजनले मात्र भाइरल हुन्छ, उहाँ चाहिँ हरेक टाइम।
ओके, तपाईँले केपी ओली भन्नुभयो, किन?
किनभने प्राइम मिनिस्टर हो नि त।
हजुर,
प्राइम मिनिस्टर हो नि त।
भाग्न पाइँदैन है, बस बस।
प्राइम मिनिस्टर हो नि त हाम्रो त्यसको।
ओके,
त्यति नै, अब प्राइम मिनिस्टर हो, सबैले चिन्छ होइन।
ओके, त्यही भएर।
थाहा छैन।
भन्नुहोस् न, तपाईँले गुराँस नानी भाइरल व्यक्ति लाग्नुहुन्छ, तपाईँले किन भन्नुहोस् न?
थाहा छैन कि पनि धेरै आएको छ।
होला नि। तपाईँ?
उसको भिडियोहरू पनि धेरै छ, अनि कमेडी पनि गर्छ, भाइरल भएको छ, त्यही भएर नि हो।
ओके, तपाईँलाई चाहिँ केपी ओली भाइरल व्यक्ति कसरी लाग्छ?
केपी ओली भाइरल अब मान्छे नि कडा हो ऊ होइन, विद्या देवीसँग नि उसको ट्रोलहरू आइरहेको हुन्छ होइन। सो मलाई चाहिँ त्यही भएर भाइरल जस्तो लाग्छ। जे चिजमा नि अब केपी ओली केपी ओली नै भनिरहेको हुन्छ होइन, त्यही भएर चाहिँ केपी ओली भाइरल जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँहरूको आफ्नो छुट्टै छुट्टै विचार रहेको छ, तर तपाईँको एन्सर आएन क्या? यहाँ जनता जान्न चाहन्छन्। गुराँस नानी भाइरल तपाईँलाई चाहिँ किन लाग्यो भन्नुहोस् त?
त्यही भिडियोहरू आउँछ त्यसको, कमेडी। यत्रो कन्फिडेन्स छ त्योसँग।
ओ भाइ मत मारो मुझे, मत मारो। मारो भने फेरि अहिले मलाई सबैले गोद्न आउला होइन। ओके, हस्, विचारको लागि धन्यवाद।
Thank you.
किन अब?
धेरै हँसाउनुहुन्छ,
कमेडी गर्नुहुन्छ, मतलब के भन्ने,
मिम्सहरूले हँसाउनुहुन्छ उहाँको, त्यही हो।
त्यही भएर उहाँ भाइरल लाग्छ।
हजुर, त्यही हो।
कमेडी।
कमेडियन हुनुहुन्छ?
एकदम कमेडी।
ओके।
नेताको ठाउँ आफ्नो ठाउँ भयो के अरे, प्रधानमन्त्री जस्तो मान्छे आफ्नो ठाउँमा हुनुभयो। जो प्रधानमन्त्रीले गर्नुपर्ने काम र कमेडियनले गर्ने काम उहाँले दुइटै गर्नुभएको कि, आफ्नो ठाउँबाट आफू पनि ठाउँमा हुनुहुन्छ। कमेडी त अब हुँदै भयो, उहाँको कुराकानी यताउतातिर लिएर सबै कुरा होइन, त्यही भएर केपी ओली जस्तो लाग्छ।
ओके, तपाईँलाई चाहिँ निकेश श्रेष्ठ किन भाइरल जस्तो लाग्छ?
हजुर, अब निकेश श्रेष्ठ चाहिँ अब के भन्छ आफ्नो,
तपाईँ उहाँको बिग फ्यान हो क्या?
हजुर, अरे त्यस्तो बिग फ्यान त होइन, हुन चाहिँ अब मलाई पनि त्यति त थाहा छैन, त्यही पनि भाइरल टिकटक हेरे अनुसार भाइरल भएको।
उहाँको भिडियो तपाईँले धेरै देख्नुभयो?
हजुर, नाम सुनेको मैले त्यस कारण चाहिँ मैले निकेश श्रेष्ठलाई भाइरल उचित देखायो।
ओके, विचारको लागि धन्यवाद।
हजुर, you.
thank
Hello, नमस्ते।
नमस्ते।
कुन कलेज हो यो? आज फाइनल डे कि कलेज बङ्क हो?
हामी पढ्ने विद्यार्थी हो, बङ्क हान्दैनौँ।
पढ्ने विद्यार्थी त हो नि, विद्यार्थी हो नि?
Yeah, we are student.
Okay, आजको एउटा प्रश्न रहेको छ तपाईँहरूको लागि। भाडामा लिएको ड्रेस त होइन नि?
हामी कहाँ युट्युबर जस्तो र भाडामा
आयो है, कडा कडा है भाइ चाहिँ कडा रहेछ है। सो प्रश्नतिर लाग्यो है त, टपिकतिर लाग्यो है त। नेपालमा सबैभन्दा भाइरल व्यक्ति को लाग्छ? म अप्सन दिन्छु, एउटा चुज गर्नु है त, सबैले एउटा चुज गर्नुपर्छ है त। ओके, गुराँस नानी, निकेश श्रेष्ठ, गोकुल बास्कोटा, केपी ओली।
गोकुल बास्कोटा 70 करोड।
5 करोड।
करोड।
Gokul uncle.
Gokul
Comedian KP Oli.
KP Oli
Stand up comedian KP Oli.
Okay, stand up comedian KP Prasad Oli. Khadka Oli होला?
होइन, प्रसाद ओली।
ओके,
गोकुल विष्ट।
गोकुल बास्कोटा। ओके, किन अब किन पनि आयो है क्वेसन, किन?
होइन, मैले त अडियो सुनेर।
मैले अडियो सुनेर।
अडियो सुनेर
2G 3G के के भन्थ्यो त्यही
अडियो सुनेर।
मलाई त करोडमा धेरै जिरो लाग्यो त्यसैले।
ओके, करोडमा धेरै जिरो लागेर।
या
3G 4G के ल्याउनु उहाँले, त्यही भएर।
3G 4G सिजीलाई नल्याएर हो क्या?
हजुर, 3G 4G अब अरू के के ल्याउनु भयो त्यही भएर।
सिजीलाई नल्याएर।
भान्जा हो मेरो।
हजुर, भान्जा?
भान्जा हो मेरो।
आफ्नै
आफ्नै भान्जा हो र?
आफ्नै हो।
भ्रष्टाचारीको मामा
होइन,
भ्रष्टाचारी भन्नु मिल्दैन होला नि त।
त्यही त,
प्रुफ भइसकेर
होइन, केपी ओली मैले केपी ओली भने त होइन, केपी ओली चाहिँ पपुलर भने
आरोप मात्रै लागेको होइन। केपी ओली भ्रष्टाचारी ओके ओके ओके।
मैले त नामै सुनेर।
ओके, नामै सुनेर है त। अर्को प्रश्न तपाईँहरूलाई है, नेपालमा कुन शासन व्यवस्था ठिक लाग्छ, अहिलेको गणतन्त्र या राजतन्त्र?
राजतन्त्र।
गणतन्त्र।
गणतन्त्र, किनभने हामी यहाँ हल्ला गर्न पाउँछौँ, पहिला पाउँदैन थियो त्यसैले।
राजतन्त्र। गणतन्त्र।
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 गणतन्त्र नै हो। राजतन्त्र।
म त राजतन्त्र।
गणतन्त्र।
गणतन्त्र नै हो।
ओके, राजतन्त्र भन्नेहरू तीनजना छन् है त। किन राजतन्त्र चाहियो?
म राजाको सन्तान हो।
राजावादी हो?
राजावादी त होइन, तर राजतन्त्र भए ठिकै थियो।
ठिक थियो। तपाईँ पनि राजतन्त्र भन्नुभयो?
हजुर।
किन?
पहिला एकजना चुस्दै थियो, अहिले 100जना चुस्छ, त्यही भएर।
चुसेको थियो?
देशको देश देश देश। अहिले 601ले चुसेछन्, पहिले एकजनाले चुस्थ्यो।
कसो चुस्दा रहेछ?
लिङ्दिम क्या हो?
एक्जाम्पल दिनु न, एक्जाम्पल। ओके, गणतन्त्र किन ठिक लाग्छ तपाईँलाई?
गणतन्त्र किन ठिक लाग्छ भन्दा अब हामीले रोजेको मान्छेले चाहिँ रिप्रेजेन्टेटिभ गर्न पाउँछ नि त, त्यही भएर।
तपाईँले रोजेको मान्छे ठिक ठाउँमा छ?
ठिक ठाउँमै छ।
देश विकास भइरहेछ?
आफ्नो ठाउँबाट भयो जस्तो लाग्छ।
तपाईँलाई के जस्तो लाग्छ?
अहिले एकदम हामी फ्रिडम पाउँछौँ, आफ्नो मनले गर्न पाइन्छ त्यस्तै।
ओके, तपाईँ भन्नुहोस् त केही।
त्यो डेमोक्रेसी नै हो, किनभने अब राजतन्त्र हुँदा हामी यसरी बोल्न नै पाउँदैन थियो होला, तर यहाँ हामीले रिप्रेजेन्ट गरेर पठाउने होइन रिप्रेजेन्टेटिभ, र त्यसैले हामी त्यसको विरुद्धमा नि बोल्न सक्छौँ र त्यसको के भन्छ नि त्यो सँगसँगै त्यसको
राइट कुरा गलत कुरा सबै बोल्न सक्छौँ।
त्यही बोल्न सक्छौँ। त्यसै
त्यही हो। अब हामीले स्वतन्त्रपूर्वक बाँच्न पाएका छौँ होइन, जो आफ्नो मनको लागि चाहेका कुराहरू बोक्न पाएका छौँ, पहिला बोक्न पाइँदैन, त्यही हो अब।
ओके, त्यसमै एउटा काटेर मैले तपाईँहरूलाई प्रश्न गरिहालेँ। अहिले त राजसंस्थामा भन्दा अहिले त गणतन्त्रमा भ्रष्टाचार, लुटतन्त्र व्यापक रूपमा बढिरहेको छ, सो यो चाहिँ ठिक हो त?
होइन, यो होइन, गलत।
यो त गलत, गलत हो यो।
गणतन्त्रवादीहरूलाई
गलत हो।
गलत हो, सरासर गलत हो। म पनि राजतन्त्रवादी छु होइन है, फेरि स्पष्ट होस्।
Thank you, thank you, thank you,
thank you. मैले धन्यवाद भनेको छैन, thank you भनिसक्नु भएको छ। ओके, समय र समाजको लागि सम्पूर्णलाई धन्यवाद।
Welcome, welcome.